यहाँनिर जर्मन एम्बेसीमा छौँ। पापा मम्मीको लागि आएको थियो। यहाँ चाहिँ हामी पापा मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। आज उहाँको इन्टरभ्यू, जर्मन भिजाको लागि इन्टरभ्यू छ। कस्तो हुन्छ हेरौँ है। यहाँनिर डकुमेन्टेसनहरू चाहिँ भित्र मिलाउँछ। पापा मम्मीको फोटो खिच्ने होइन, चट्ट खिचेर फेरि यहाँनिर सिड्युल छ, इन्टरभ्यूको सिड्युल छ। यहाँ आएर चाहिँ कस्तो हुन्छ हजुरहरूलाई अपडेट गर्छु नि। हस्, पापा चाहिँ बसिसक्नु भयो। अब फोटो खिच्छ पापाको, यहाँ भाइहरूले एकैछिनमा निकालिदिइहाल्छ। अनि पापाको सकेपछि आमाको खिच्नेछौँ हामी फोटो। यस्तो हुन्छ है भिसा प्रोसेसिङको लागि, इन्टरभ्यूको लागि चाहिँ यो सबै चिज गर्नु पऱ्यो नि।
पछि भयौँ। अलिकति बुढी मान्छेले के कसो गरे अहिले मलाई चाल पाएन। मेरो चाहिँ तपाईँको जे होस्
आमाले चाहिँ के भने?
कम्प्लेन चाहिँ भएन।
सोधेन मलाई त।
पापालाई के पनि सोधेन?
सोध्नु त सोध्यो, ओखलढुङ्गाको मान्छे किन आउनु भएको यो गर्मीमा भन्नुभयो, त्यति नै हो, त्यति नै हो, त्यति नै हो।
ए त्यति नै सोध्यो? ल ल ल ल, अब गाडी आउँदैछ, गाडीमा जाने घरमा है। ल म त अफिस जान्छु नि पापा है।
तपाईँ नजाने भने
ल ल, अब इन्टरभ्यू सक्यो पापा मम्मीको, अब 14-15 दिन पर्खिनुपर्छ। ल ओके, फाइनली पापा मम्मीको भिजा लाग्यो है। यसकै लागि चाहिँ पापा मम्मी आउनु भएको थियो, तर आज 14 दिन बादमा रिजल्ट आयो। खुसी हुनुहुन्छ नि तपाईँहरू
एकदम।
पापा मम्मी?
अनि हाँसेको हेर्नुहोस् न।
खुसी खुसी आनन्द।
ल अब घुमेर आउँछ पापा मम्मी चाहिँ। जस जर्मनीको भिजा लाग्दैन जस्तो लागेको थियो अब एजले गर्दाखेरि, तर जस राम्रोसँगले डकुमेन्टेसन गरेपछि चाहिँ हुँदो रहेछ, भिजा लाग्दो रहेछ। ल बधाई छ तपाईँहरू दुईजनालाई है। ल अब राम्रोसँग घुमेर आउने है पापा मम्मी।
हुन्छ नि, हुन्छ बाबु, हुन्छ।
हस्।
कोदालो पो आएछ त।
ए
म ल्याइदिन्छु, म ल्याइदिन्छु, म ल्याइदिन्छु, बस्नु तपाईँ।
यहाँ सब्जी छ नि त।
मम्मीले चाहिँ मासु भएको दिनमा त एकदम कम्ती माम खानुहुन्छ नि त, त्यही भएर।
ठुलो चम्चा, पापालाई मिडियम चम्चा।
मलाई सानो सानो पार्नु।
लु बस्नुहोस्।
लु नानी हौ,
लु प्रभुको नाममा हामी खाँदैछौँ।
ल ओके।
सबै प्रभुलाई धन्यवाद दिइकन खाएर पिएर प्रभुको महिमा बढाइ गर्ने आत्मा दिनुहोस्।
मिस्काले खाइसकेन?
मेरो बालबालिकाहरू पनि आत्मा बाँचेको होस् भनिकन बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ।
ल ल,
नातिनी माम खान बाबु।
प्रभुलाई धन्यवाद दिँदै मान्छु पिता, सुनि ग्रहण गर्नुहोस् प्रभु।
आमेन।
आमेन। यो आज चाहिँ नमस्ते बिएम फ्यामिली भाइबमा सबैलाई स्वागत छ। पापा मम्मी दिदी बहिनी र हाम्रो साइल दिदीले होइन जुन प्रयास र दिदी बहिनीले जुन प्रयास गरेको थियो, प्रोसेस गरेको थियो, पापा मम्मी भिजा लगाउने, जर्मन लिएर जाने, घुमाउने जुन प्रयत्न गरेको थियो यिनीहरूले, एकदम सक्सेस भयो।
प्रोसेस।
पापा मम्मीको भिजा लाग्यो, एकदम खुसी छौँ है पापा, होइन मम्मी, होइन एकदम खुसी छौँ होइन।
एकदम नानी, एकदम एकदम। अब त मेरो नानीहरूकोमा टोपी नलगाइकन पनि जान्छु। हो हो,
के नलगाई?
टोपी
टोपी नलगाई।
टोपी नलगाइ जाने अरे पापा।
नलाइकन अरे हौ।
कहिले पो लगाएको छु टोपी?
पापाले लाउनुहुन्छ नि त टोपी।
ल अब त्यही है, खुसी, एकदम खुसी छौँ हामी। अब पापा मम्मीहरू जाँदाखेरि साथमा अब हुनसक्छ अब कोही होइन सरप्राइज छ उहाँसँग। जर्मनमा युरोपमा हुने हाम्रो परिवारले जसले चाहिँ काईलीको अचार अहिलेसम्म खानु सकेको थिएन, चाहेर पनि खानु सकेको थिएन, उहाँहरूले चाहिँ अब चाँडै नै त्यो अचार पाउनुहुनेछ है।
30-40 केजी पठाउँछौँ हामीले चाहिँ, उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ।
ल पापा मम्मी है लिनुहोस् ल पापा।
ल ल
ल
मलाई जर्मनमा बस्नुहुनेले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
ल बाबु, ल
भाइबरको नम्बर र वाट्सएप नम्बर दिनुपर्छ है।
भाइबर नम्बर लगाइदिन्छु त्यहाँनिर। फेरि अहिले नेपालमा त फेरि भाइबर के अरे यो सबै पापा फेसबुक, युट्युब, यो सबै ट्विटर, यो
बन्द हुने त रहेछ।
पापालाई पनि थाहा हुन्छ नि फेरि।
लिङ्कडिनहरू, मेसेन्जरहरू सबै बन्द, विच्याटहरू सबै बन्द हुँदैछ। सिर्फ भाइबर नम्बर, भाइबर एक्टिभ हुन्छ, भाइबर, टिकटकहरू र भाइबर नम्बरहरू तपाईँलाई ड्रप गर्नेछौँ। मम्मी लु खाउँ है। ल ल ल, यो चाहिँ पडाक पडाक पड्काएको मासु
ल होइन, अनि प्रभु नाममा।
त्यही लगाएको छैन उयो।
काइलीले। काइली दाल मलाई अलिकति
हजुरलाई ल
हुन्छ
हजुर लिनु, पापाकै दाल खाएँ ल मैले,
दिन्छु म,
पुग्छ, यहीँ पुग्छ,
यहीँ दिन्छु त म।
होइन ठिक छ पा, अहिले चाहियो भने
पुग्छ हौ।
ए हो ल,
मागौँला नि है।
पापा र आमासँगै मैले पनि लगाएको, तर अहिले म व्यस्तताको कारणले गर्दा जानै पाइनँ कि।
मैले झिक्दिएको नाम
नानी अगायो भयो।
मिसका माम भयो।
काली माम भाइ ल हिँड, ल हिँड, ल हिँड, म पुऱ्याएर आउँछु।
खाना बाबु खबाजुरो
ल ल हिँड।
यो खोर्सानी त लास्टै पिरो हुने पिरो रहेछ।
नानी, म त खोर्सानी त कहिले काहीँ त खान्छु, फेरि भर्ता खाइहालेछ भनेदेखि पनि अलिक पचाउनु नसक्ने रहेछु हुन्।
खानु पनि हुँदैन बेसी पापा। मम्मी अब फ्लाइटमा जाने होइन?
त्यति बेला जानुपर्छ हेरौँ।
खोर्सानी खाने बुढो छ हो,
लास्टै पिरो।
दाल यहीँ हालिदिन्छु है म।
चाहिनु भन्छ नि।
हाल्छु
साह्रै मिठो बनाएको,
खान्छु, यहाँ हालेको छु त मैले।
साह्रै मिठो बनाएको हो,
दामी मासुमा त एउटै पानी हालेको छुइनँ नि त मैले।
एकदम मिठो भयो। अहिले त काइँलीले पनि मिठो बनाउनु थालेको है है मम्मी?
होइन, पहिला पनि बनाउँथ्यो नानी, पहिला पनि बनाउँथ्यो।
पहिला तर यति साह्रो त होइन है बाबा।
होइन, त्यसो त किन भनेको चाहिँ अब अलिक जानेको पनि थिएन नि त, अब त जानियो नि त बिचराले।
हड्डी मात्रै भन्दै हड्डी हड्डी मात्रै गयो क्या बाबा,
हुँदैन, मलाई टोक्नु यही मजा आउँछ नानी।
मेरो पापा चाहिँ हड्डीहरू पुरा मन पराउँछ नि त। मेरो पापा र आमा चाहिँ टक्क लाएर फ्रान्स, अब स्विजरल्यान्ड, न्युजिल्यान्ड कता कता हुन्छ घुमेर, टन्नै घुमेर आउनुहुन्छ।
घुमेर आउनुहुन्छ।
अब मम्मी चाहिँ अलिकति सक्नुहुन्न क्या, मम्मीको चाहिँ टाउको दुख्छ नि त धेरै।
जब तक अब फेरि त्यहाँसम्म पुग्दैन तब तक टेन्सन रहन्छ फेरि हामी।
हो नि, तल युट्युब फेसबुक साँच्चीकै बन्द हुने रहेछ क्या हो है?
होइन, ऊ राजस्वतिर त दिन्छ होला कि
पापा यहीँ, मम्मी यहाँ यहाँ
हो है, खै कुनि
मम्मी पापा यो भुल्के चोकमा पाउने जस्तो मासु है।
बुझे चोकमा नानी पाउँछ नि, तर किन चाहिँ अलिकति उहाँको चाहिँ वंश बढी हुन्छ कि नि, वंश अलिकति बढी हुन्छ।
कसो बढी हुन्छ हौ?
त्यस्तो एउटै हो, अलिकति मान्छे वंश बढी हुन्छ।
लोकल भएर हौ।
माम पनि खानु है एक दुई चम्ची मम्मी, एक दुई चम्ची माम पनि खानु पापा मम्मी।
तातो माम पनि खानु है, ग्यास्ट्रिक हुन्छ आमा।
नानीको त निकै त्यो खाना थपिदिनु नानी।
म भयो पापा, अँ अँ भयो।
हालिदिउँ थोरै,
भात खान्छ भने यतै तान्नु न,
तपाईँ खानु है मम्मी त्यो त्यति
अब म खाँदिनँ होला भात, यतैबाट तान्दै खानु।
खानु सक्दैन मम्मीले।
यत्रो भात खाने मान्छेले एक मुठी मकै खाएर बस्छ भने तपाईँ भोलि पर्सि त शरीर त कस्तो हुन्छ त?
को खै यता दिनु हात
यहीँ छ, म टक्क गर्छु।
कस्तो मिठो भएछ मासु त,
लास्टै मिठो
एउटा पानी हालेको छु नि मैले।
आज दामी भएको।
दामी दामी।
अहिले एउटा चिज चाहिँ हामीले अलिकति अनप्लान गरेँ के, पापा मम्मीको भिजा चाहिँ अलिक पछाडि लगायो भए चाहिँ कि त अलिक अगाडि लगाउनु पर्थ्यो। अहिले चाडबाडले गर्दाखेरि प्लेनको टिकट चाहिँ एकदमै महँगो,
लास्टै कुरै नगर्नु।
एकदमै महँगो रहेछ।
के हुन्छ अब, दसैँ पछाडि जानु पनि सकिन्छ नि त।
अब
आज कति तारिक हो?
आज 4 तारिक हो
आज त 4 तारिक होइन,
4 तारिक।
सेप्टेम्बर।
4 तारिक हो।
5, 6, 6 तारिकबाट त भिजा के अरे स्टार्ट हो, 6 तारिकबाट
अनि जति पनि जर्मनमा बस्नु भने उहाँहरूले चाहिँ अर्डर गर्नु सक्नुहुन्छ, 1 केजी 2 केजी, धेरै चाहिँ होइन है फेरि अचारहरू क्या।
केलाई चाहिँ ए
तपाईँलाई 10 केजी, मम्मीलाई 10 केजी
जान त जान्छ, जान त जान्छ हो।
बोकाउनु पऱ्यो नि। मम्मीलाई 10 केजी, हजुरलाई 10 केजी, अनि एकजना ससपेन छ है, ससपेन
अब छिराउनु दियो भने त पुग्छ, छिराउनु दिएन भने कसरी पुग्छ?
होइन भने पुग्छ यहाँबाट त।
जान्छ।
जान्छ।
खाना तानेर खाउँ बाबु,
ल ल म खान्छु,
सबै तान्नु सबै।
ए सबै कहाँ तपाईँ खानु है
म त खाँदैन।
यस्तो छ मम्मी हाम्रो।
तँ भाँडामा हालेर खाऊ, तँ भाँडा है
ल यति खानु, यति खानु नि पापा मम्मी
खै ल्याउनु न यता चम्ची।
नगर्नु सक्दैन मम्मीले, मासु भएको बेला।
खाँदै। मम्मी त मासु बेकार, मासु भएको बेलामा त खाँदै खाँदैन क्या मम्मीले, त्यही हो कि।
मासु भएको बेला खाँदैन कि मम्मीले।
ओ के अरे माइकल पनि खाँदैन छ यो माथितिर।
माइकल पनि खाँदैन मासु पनि।
लु लु ल ल।
भात दियो भने त हामीतिर पो हेर्छ फर्केर।
मासु भनेर मेरो माइकल गुरुङले पनि खाँदैन मान्छे।
हामी जाँदाखेरि अस्ति नै ओ के अरे असार साउनतिरै जानुपर्थ्यो।
उता बाहिर
अनि त्यतिखेर
ठिक्क वेदर हुन्छ क्या, मतलब उयो के अरे मौसम, अब त लास्टै जाडो हुन्छ नि मम्मी।
गर्मी के अरे जाडो पनि हुँदैन थियो।
कहाँ उता?
अनि अलिक प्लेनको भाडा पनि त कम हुन्थ्यो। अब त जस्तै भए पनि दसैँ तिहारको छेक हो, महँगो भइहाल्छ नि।
लास्टै पिर परेछ मेरो पापा आमा चाहिँ बिचरा।
नसुर्ताउ किन भन्छ, भएन भएन मिट लाउनु पर्छ कि भोलि पर्सि आउँदाखेरि मिट लाउँला, अलिकति घटाइदियो भनेर भन्नुपर्छ।
त्यो त त्यही त नि। माम लगाइदिउँ हजुरलाई?
भयो
पापा तपाईँलाई माम?
भयो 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 भयो,
मासु म मासु खानु
मिस्काले छोडेको रहेछ, त्यो माम पनि खायो। मिस्काले छोडेको मामै यो प्रिङ्गल्समा खाएको थियो।
त्यो जाने हो। यसो शनिबार चाहिँ कपाल सपाल मजाले काटिदिन्छु पापा है। ल
हुन्छ न।
यस्तो ह्याट लाउनु मन लाग्यो, ह्याट टोपी यस्तो परेको टोपी लाउने।
हजुर त्यही छ, त्यही छ, दुईवटा छ,
पापाले टोपी लाउनुहुन्छ त? टन्नै छ,
टोपी छ तपाईँको?
छ छ।
टन्नै छ पापाको, सबै गरिहाल्छ नि है।
आउँदा र जाँदा खर्च बेसी हुन्छ त्यसको।
बिचरा तपाईँहरूले यति दुःख गर्नुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, त्यही ठुलो कुरा हामीलाई त। हामीलाई आँखा देखाउनु भयो, बाटो देखाउनु भयो, यस्तो अनुहार नपरेको ज्वाइँसँग बिहे भयो।
हेर्नु न मम्मी,
आमा पढेको छैन अरे, कस्तो खालको बेइज्जत गरेको हौ।
हेर्नु न, हेर्नु न,
आमा
तेरो खुट्टामा झुन्ड्याउँदा पनि बरु तँ सुहाउँदैन, ज्वाइँको खुट्टामा झुन्डिन्छ।
जे होस् आमाले सघाइदिएको कारणले गर्दाखेरि ढुक्क भयो।
हो,
हो, ज्वाइँको खुट्टामा झुन्डिँदा सुहाउँदैन क्या।
अर्जुनले पनि त्यही भन्छ दिनभरि, तर बिजी चाहिँ हुन्छ है पापा है, म कस्तो बिजी हुन्छु दिनभरि, दिनभरि भन्दिनँ त।
तर
राम्रो कुरो हो।
अनि
तर इङ्ग्लिस भएको राम्रो पनि हो नि बापा। त्यो दिमागमा 10 दुनियाँ कुराहरू खेल्दैन, काम आफ्नो काम हो, आफूलाई फाइदा हुन्छ भने त्यो गरेको राम्रो नि त होइन मम्मी।
यो त एकदम राम्रो नि।
हाम्रो पापा मम्मी त यसपालि जति खुसी त अरू बेला थिएन होला पापा है।
यो त अब यस्तो मासु भात खाउँदा खानु पाउँदाखेरि कहीँ
यो त होइन,
खुसी हुँदैन।
मासु भात पापाले जोक गर्नु न, तर यो जुन चाहिँ घरको बनावटहरू भयो होइन पापा, यो जुन चाहिँ गरेको छ होइन, एकदम अनएक्सपेक्टेड भयो कि एकदमै होइन, सबैजना परिवारहरू खुसी भएको छ।
हेर्नु न।
यो अब काइलीको यो जुन चाहिँ उहाँ काइलीको हो नि त, यो त काइलीले अचार गरौँ बुढा अचार गरौँ, उसले त्यति बेला मलाई त्यो यो हामी सल्लाह नभएको उसले त्यो नगरेको भए हामी गर्थेन नि मम्मी होइन। तर उसको दिमागमा कहाँबाट आयो कहाँबाट आयो होइन, हो नि अचार गरौँ अचार गरौँ बुढो भने हामीले राति 12 बजी 1 बजीसम्म पापा मासु
यो पहिले स्टार्ट चाहिँ कहिलेको राम्रो त नि हौ, राम्रो त
काम गर्थ्यौँ हामीले स्टार्टिङमा,
सुकाउँथ्यो रातिको 1 बजीसम्म पापा मम्मी, त्यो मेसो नमिले क्या, त्यो मेसो नपाएर होइन, के गर्नु कताबाट स्टार्ट गर्ने त्यो थाहै भएन हामीलाई होइन, आत्तिने अर्डर हर अर्डर आउने होइन, अन्त एकदम गाह्रो भयो।
के गर्ने कसो गर्ने।
त्यहाँदेखि बिस्तारै बिस्तारै सेटअप भयो। जे होस् हामी मौसमी बहिनीलाई पनि भुल्न सक्दैनौँ यसमा होइन। हाम्रो इनिसियल फेसमा हाम्रो मौसमी बहिनीले धेरै हेल्प गरेको छ,
मौसमीले त धेरै साथ सपोर्ट गरेको छ
बिचरा
एकदम सपोर्ट गरेको छ।
मौसमीले।
रातिको हामी जबसम्म हामी सुत्थेन नि बाबा तब तक उसले पनि काम गरिरहन्थ्यो क्या,
होइन
1-2 वर्षसम्म सुत्दैन थियो मौसमी।
1 बजे 2 बजीसम्म काम गर्थ्यो क्या होइन।
बिचरा।
हात डढाइ डढाइ सुक्री खोल्थ्यौँ हामी होइन, एकदमै एकदमै दुःख गरेको।
धन्यवाद है परमेश्वरलाई।
तर अहिले आएर हेर्नु त कति आनन्द भयो होइन, बिजनेस पनि राम्रोसँगले फर्स्ट आयो, सबै चिजहरू राम्रो भयो। त्यति बेला मलाई त दिक्क अब के गरेको यस्तो किन गर्ने भनेर हो त्यस्तो हुन्थ्यो कि। तर त्यति बेला मैले त्यो उसले त्यति बेला म नगर्ने बुढो नगरौँ भनेको भए मैले गिभअप गर्थेँ कि मम्मी, मैले होस् लु नगरौँ भनिदिन्थेँ मैले होइन।
नगर्नु भन्थ्यो है उसले चाहिँ।
तर उसले होइन गर्नुपर्छ गर्नुपर्छ भनेर उसले गरिसकेपछि त्यो अटोट गरिसकेपछि हामीले अहिले हेर्नु कति राम्रो भयो। त्यही भएर जहिले पनि होइन कुनै पनि पुरुषको सक्सेस स्टोरी छ भने त्यसको पछाडि चाहिँ बुढीको हात हुन्छ भन्छ नि है।
धन्यवाद।
त्यस्तै काइलीको एकदम ठुलो then छ यसमा काइलीले।
यो चाहिँ उमेरमा तलमाथि हुन्छन् छोरा मान्छे र छोरी मान्छे, तर किनभनेदेखि चाहिँ एउटा बुद्धिमा चाहिँ किन चाहिँ सिनियर हुन्छौँ के नि, त्यसलाई चाहिँ मान्नुपर्छ के।
हो नि पापा,
हो नि,
अन्त उमेरमा त तलमाथि हुन्छन्, आमाहरूमा त तलमाथि पर्छन्, तर त्यो सिप त्यसको किनभने चाहिँ एउटा कामको एउटा लाइन चाहिँ नि पक्रिनु चाहिँ एउटा किनभने चाहिँ हामीले ठुलो हामीलाई किन चाहिँ ऊ आधार हो नि त
हुन्छ नि, हो नि, हो नि, हो नि पापा। त्यही भएर एकदम जेठी दिदीहरू आउनुभयो, जेठी दिदी खुसी भयो है, कस्तो खुसी भएर गएको नि त
तर्सिन्थ्यो क्या पहिला काम देखेर।
होइन भन्थ्यो, उहाँ पनि भन्थ्यो।
जेठी दिदी। भेना खुसी भएर गयो होइन, सबैजना अब राम्रो भयो एकदम ठिक छ होइन।
अनि यहाँ कुरा गरेको पनि त उनीहरूले सुन्दैछन्, यहाँ भोलिदेखि त सुनिहाल्छ नि। ओहो मेरो त किनभनेको चाहिँ कुरा गऱ्यो भनेर चाहिँ भन्छ नि उनीहरू पनि।
हाम्रो जर्मनमा भयो, युरोपमा जर्मन, फ्रान्स होइन, यो नियर बाई पोल्यान्डहरू भयो, इधर उधर त्यो नियर बाई हुने जति पनि हामीलाई अचार चाहियो अचार चाहियो भनेर भन्नुहुने हाम्रो फ्यामिलीहरूलाई चाहिँ होइन ढुक्क रहनुहोस्। अब चाँडै नै तपाईँहरूको घर दैलोमा चाहिँ काइलीको अचार आउँदैछ होइन। जे होस् तपाईँले यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला। काइलीलाई भाइबरको नम्बर हामी यो भिडियोमा हामी राखिदिन्छौँ, भाइबरमा मेसेज गर्नु होला होइन, वाट्सएपमा पनि गर्नु होला, वाट्सएप चलिरहेछमा वाट्सएपमा पनि गर्नु होला।
मेन्सन गर्छ।
अनि काइलीको अचारमा पनि तपाईँहरूले मेसेजहरू ड्रप गर्नु सक्नुहुन्छ। प्लस भाइबरमा चाहिँ स्पेसली भाइबर चाहिँ कनेक्ट गरेर भाइबरमा मेसेज गर्नु छोडिदिनु होला, कसलाई के के अचार चाहिएको छ जर्मन युरोपभरिमा होइन। त हामी एकदम फुल ट्राई गर्नेछौँ हामी तपाईँहरूको डिमान्डलाई फुलफिल गर्नको लागि है। अब पापा मम्मी अब चाँडै नै अब हामी चाँडै नै 10-15 दिन बादमा फ्लाइट बुक गर्नेछौँ उहाँहरूको होइन। उहाँहरू जानुहुन्छ, घुमेर आउनुहुन्छ होइन।
दसैँ पछि है, तर दसैँ पछि मात्रै हुन्छ।
जे होस् हाम्रो यो अब के भन्ने अब बुढेसकालमा फेरि तपाईँहरूले नभन्नु होला, ए बुढाबुढी वृद्ध भइसक्यो आमा बाबालाई किन लगेको होला, किन दुःख गरेको होला भनेर भन्नुहुन्छ होला होइन। तर अब छोराछोरीको मन हो होइन, छोरीहरूले चाहेर चिताएर होइन, राम्रो मनले सोचेर गरेर त सक्सेस भयो होइन। अरू पापा मम्मीको पनि मनले होइन, उहाँहरूको प्रार्थना, उहाँहरूले पनि इच्छा थियो मनभित्र के जानु पर्छ, जाउँला जाउँला भनेर जुन प्रकारको उहाँहरूको इच्छा थियो, प्रार्थना गर्यो, त्यो सक्सेस भयो होइन। धेरै धेरै धन्यवाद होइन मम्मी?
हो भनौँ न, आमा नभनौँ न।
हो,
हो मम्मी। मम्मी फेरि माया नमार्नु नि फेरि त्यहाँनिर उता जर्मन गएर फेरि अडिसमा
बुढेसकालमा के को लाग्छ र,
अन्त
सम्झना गर्दै रहनुपर्छ।
मम्मी मासु खान्छ होला अलिकति,
मासु हाल्दैन थोरै, दुई तिन पिस
दुई दुई तिन दुईवटा पिस।
नै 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 भयो।
हो। भयो भयो।
त्यही हो। अर्को कुरो के, अरू त के हुने, त्यही त पापा मम्मी मजाले अब हेर्दा त एकदम ड्यासिङ यङ छ हाम्रो पापा मम्मी है।
कति खाइन म त मासु।
त्यो अनुहार चाहिँ हेर्दाखेरि त यङ हो, काम चाहिँ गर्ने बेरु त।
बिचरा मेरो पापा आमा गर्नु अब उहिले गर्छ नि त, हो नि, दुःख
गर्ने उहिले गरिसक्यो, अब गर्ने उहिले गरिसक्यो। अब
हेर न,
गरिसके भन्नु न,
पहिला गरेको थियो र पो अहिले यस्तो भयो त। अस्ति पापा मम्मीसँग त्यही त बेलुका तल यसो बसेर रुबुरु गरेको होइन, पापा मम्मीले भने नि त उहाँहरूले गर्नुभएको दुःख, पापाले होइन
सबै भन्नुहुन्छ।
जुन स्टोरी उहाँले बताउनु भयो त्यो त एउटा प्रेरणादायक छ क्या। हामीले त आउने हाम्रो लागि त हामीले त त्यस्तो दुःख कहाँ गर्नुपर्छ त, हामीले त्यस्तो
त्यो मैले गरेको होइन नि, त्यो त पेटले पो गर्यो त।
तर साह्रो होइन उहाँ पापाले बाहिर थाम्नुहुन्थ्यो भने मम्मीले घरमा मम्मीले होइन तिमीहरू त्यत्रो अब नानीहरू बालबच्चा छ, बालबच्चा स्कुल पनि हेर्नु पर्थ्यो, घरमा गाई भैँसी बाख्रा कुखुरा होइन घाँस काटेर,
मेरो पापाले पनि साह्रो दुःख गरेको छ तर बिचरा। यत्रो हामी सात सातजना अनि थिएन गाई भैँसी चाहिँ के थियो?
गाई चाहिँ थिएन,
के को थिएन,
तिमीलाई त थाहै छैन कि।
होइन, छैन,
गोरु थियो, भैँसी थियो, सुँगुर थियो,
दुईवटा भैँसी थियो, दुईवटा भैँसी,
अन्त सुँगुर
कुखुरा थियो, बाख्रा थियो।
सुँगुर, अनि फेरि भएन ब्रोइलर कुखुरा बेग्लै, के अरे ल्यार कुखुरा बेग्लै थियो।
भैँसी हुँदा पनि थाहा छैन मलाई त।
त्यत्रो सम्हालेर पनि तिमीहरूलाई खाजा, तिमीहरूलाई स्कुल जाने बेलामा भनेपछि कति दुःख गरेको छ क्या हाम्रो पापा। जस्तो अब तपाईँहरूले गरे त्यस्तै मेरो बाबु आमाले पहिला पहिला सबैले त्यस्तो गरे क्या।
सबैले।
अनि हाम्रो पापा त सिक्किम त पुरै घुम्नुभएको है पापा, पुरै सिक्किम पुरै छेउ त होइन।
पुरै पुरै भनेर चाहिँ छेउछेउ अलिअलि अलिअलि
तपाईँले जुन जुन जग्गा भन्यो नि त्यो त सबै सिक्किमको चारै कुनामा भेट्ने हो नि त त्यो त। अन्त पूर्व पश्चिम उत्तर दक्षिण सबै भ्याउँछ क्या तपाईँले भन्नुभएको जग्गाहरू जहाँ जहाँ तपाईँ जानुभयो भने नि। त्यस्तो अब भनौँ मतलब त्यति बेला उहाँहरूले परिश्रम गरेको थियो र पो अहिले है सबैजना सेटअप भएर बसेको छ, सबैजना राम्रोसँगले बसेको छ। कति खुसी हुनुभएको छ, गर्वान्वित हुनुभएको छ उनीहरू एकदम। पापा मम्मी भन्नाले छोराछोरी कोही पनि हामी हाम्रो नजरमा चाहिँ तलमाथि कोही छैन, सबैजनाले घर गरेर खाएको छ भन्ने जुन उहाँले भन्नुभयो होइन, त्यो नै सबभन्दा ठुलो कुरो हो नि त
खुसी छु के।
मेरो पापा र आमा खुसी नै छ नि त, त्यही भएर
मम्मी है। त्यो नै सबभन्दा ठुलो कुरो हो, त्यो तपाईँहरूको आशीर्वाद हो बाबा मम्मी।
त्यो एउटा फिल्म थियो नि, हम किसी से कम नहीं भनेर भन्थ्यो नि, मेरो छोराछोरी त्यस्तै
बिचरा। तर मेरो पापाले साह्रै दुःख गरेको छ पहिला है, हामीलाई अब पढाइ हुर्काइ त्यो जमानामा नि अब पढाएर सबैलाई पढाएको नि त मेरो पापाले त।
हो अन्त कहिले दुःख गर्ने त बिचरा, दुःख भन्नाले घरमा त्यो घाँस दाउरा गर्ने त बिचरा जेठी दिदी होला अनि माइली दिदी,
चाहिँ कम्ती सबैभन्दा किनभनेको चाहिँ जोगिने चाहिँ ज्योति हो।
ए अरूले त त्यति दुःख त गरेन अरूले त।
ए दाजुले
दाजु चाहिँ जोगिने अरे सबभन्दा।
जोगिने अब छोरा हो नि त,
अब एउटै छोरा।
मेरो माइली छोरी चाहिँ औधी दुःख गरेर गऱ्यो कि माइलीले चाहिँ यत्रो केटा भाइ बहिनीलाई खुवाएर पियाएर मेलामा पुग्थ्यो।
ठुली माइली साइली।
सोनीको आमा है, म माइली छोरी भने चाहिँ
सोनीको आमा। सो ह्याट्सअप मेरो दिदी, माइली दिदी है।
मेरो बाबुले तर साह्रै बुझ्ने छ।
त्यही भएर अहिले पनि गर्छ, अहिले पनि यो प्र्याक्टिकल लाइफ जिउँछ उसले त, हामी जस्तो त्यो काल्पनिक दुनियाँमा जिउने होइन नि त।
हो
उहाँहरू त एकदम खाना खान आउनुहोस् है दिदी भन्दाखेरि टाइम छैन मेरो, टाइम छैन, सिधा उसको त दिदी एकदम फ्रेङ्क हुन्छ, मेरो
हो, त्यस्तै नै हुन्छ मेरो दिदीको चाहिँ।
होइन त्यो काम त्यो उसले त किनभने चाहिँ के मान अपमान गरेको होइन कि कामले नभएर।
टाइम कामले नभएर अहिले धै धै अब सबै एकदमै दाउ सबै जग्गा हात लाउनु भएको छ उहाँले, गाडी पसल होइन। दिदी जे होस् एक्स्ट्राअर्डिनरी छ हाम्रो माइली दिदी।
एकदम बिजी हुन्छ मेरो मालिक। सुनीको आमा चाहिँ
एकदम राम्रो छ सुनेको।
हो
बेसकन म के बिजी त्योभन्दा बेसी बिजी हुन्छ।
तिमी त के बिजी हौ यार तेरिका।
होइन, अहिले त
माल दिदीको कम्पेयरमा त तर अहिले चाहिँ हालमा चाहिँ हो।
कहिलेको पनि हो, अहिले त किन म मान्छु,
काइली अहिले पनि, अहिले चाहिँ काइलीको एकदमै।
ट्यालेन्ट छु।
तर
हाम्रो काइली कस्तो थियो भने नि, यो काम पाएन भने कहाँ जाने हो, आज फल्ना ठाउँमा जाउँ, गाडी बन्दोबस्त गरौँ भन्यो, हिँडिहाल्ने।
लु भनिदिनु मम्मी। हिँडिहाल्ने अन्त।
अनि त्यो घरको त उसलाई त फिक्री नै छैन, हिँड्नुको डुल्नुको घुम्नुको अनि नाचगान गर्नुको उसलाई
नाचगान पनि गर्थ्यो अन्त, अहिले त नाच्दैन नि त अन्त, खालि यसो गर्छ यसो गर्छ।
उसलाई त
मम्मी दिदी यिनीहरू छोरा छोरीहरू मध्येमा सबभन्दा राम्रो नाच्ने को छ?
सबभन्दा नाच्ने त यही त होला नि, अलि हाँसो पनि हो, अलि सम्झिलो पनि थियो।
को? आफै सिद्धो भनेपछि त अरू झन् कस्तो नाच्छ होला है?
म चाहिँ एकदम रमाइलो गर्ने टाइपको छु नि त, त्यही भएर भन्छ नि मम्मीले।
जस्तो भने पनि ठिक्क थियो यो त।
काम चोर अरे नि हो पहिला घरमा काम पुरा उयो ठग्थ्यो अरे।
के को गर्छ उहाँ ठगेर उहाँ भाइ बहिनीलाई मेरो लुगा धोइदे, मेरो भाँडा भात खाएको भाँडा धोइदे भन्थ्यो। के को गर्छ पुरा काम,
आमा बाउले है यस्तो चिजहरू कति खुसी लाग्छ नि त। यो यादहरू भन्ने चिज चाहिँ सायद छोराछोरीले बिर्सिन्छ नि है पापा, तर आमा बाउले कहिले बिर्सेको हुँदैन कि।
हो नि हो।
त्यही यादहरू सम्झेर त हो नि मनलाई खुसी लाग्छ, मेरो काइली यस्तो थियो, मेरो माइली यस्तो थियो, मेरो साइली यस्तो थियो, ए यही चिज हो क्या आमा बाउ भनेको चिज चाहिँ यति यस्तो यस्तो के भन्नु। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियोबाट चाहिँ है बिदा लिन चाहन्छौँ है पापा।
फेरि अब त्यहाँ व्रत पुरा गऱ्यो भने फेरि थाप्नुपर्छ थालमा।
के थप्ने,
ल
भात।
भात छ नि, किन नथप्ने?
ल ल बाई बाई। ल बाई।
ल बाई।
कति बज्यो
ए 9 बजेको छैन कि क्या हो?
हजुर? अहिले चाहिँ कति बज्यो? एकछिन नउठ्नु न पापा छ, कति बज्यो भन्नु न अहिले चाहिँ।
यहाँ बज्यो कति बज्यो?
अन्त त कति बज्यो भन्नु न लु।
8:30 बज्यो।
खै
आँखाले भ्याइँदैन कि
ए बिचरा हेर्छ त हेर्छ, तर मम्मीले।
यो सेतो छ यस्तो बादल।
तर जस मम्मी
अब यस्तै हो,
आज कति तारिक हो मम्मी? आज
खै मलाई थाहा छैन त्यो।
पात्रो साँच्ची नेपाली पात्रो पनि उठ्छ नि, नेपाली पात्रो पनि त्यसले पनि पैसा के अरे उयो रेजिस्टर गरेको छैन रहेछ।